नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। 49 दलका 6094 जना उम्मेद्वार, अन्तिम सूची मङ्सिर 3 गते आउने। दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त। संविधान कार्यान्वयन, विकास र समृद्धि मुख्य चुनावी एजेन्डा। पछिल्लो दिनमा राजस्व असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य पूरा हुन भने कठिन। र च्यासल एन्फा टेक्निकल सेन्टरको स्तरोन्नती गर्ने कार्य बल्ल सुरु, 2 वर्षभित्र काम सक्ने लक्ष्य।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फ दलहरूले बुझाएको बन्द सूची आज सार्वजनिक गरेको छ। समानुपातिक निर्वाचनमा सहभागी हुने दल 49 र 6094 जना उम्मेद्वार रहेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक र समावेशी सिद्धान्त अनुसार दलहरूले जाति, क्षेत्र र लिङ्गका आधारमा बुझाएको परिमार्जित नामावली आज आयोगले सार्वजनिक गरेको हो। आज सार्वजनिक सूचीमाथिको दावी विरोधका उजुरीहरू परे यसमा छानबिन गरी आयोगले अन्तिम नामावली भने मंगिर 3 गते सार्वजनिक गर्नेछ। समानुपातिक तर्फबाट दलहरूले प्राप्त मतका आधारमा प्रतिनिधि सभामा 110 जना र प्रदेश सभामा 220 जना सांसद चयन हुनेछ। यसैगरी मंगिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारहरूमाथि परेका उजुरीको छानबिन गरी पर्सी अन्तिम नामावली सहित चुनाव चिन्ह दिने तयारी आयोगको छ।
प्राप्त गर्दछौँ। त्यसका सूचनाहरू, निवेदनहरू, उजुरीहरू लिन्छौँ र भोलि त्यसको छानबिन गर्ने कामहरू हुन्छ र 19 गते हामीले राजनीतिक दलहरूलाई अन्तिम सूची प्रकाशन गर्ने र निर्वाचन चिन्ह दिने काम गर्दछौँ। त्यसपछि राजनीतिक दलहरू आफ्नो चुनाव चिन्हसहित निर्वाचन अभियानमा लाग्नुहुन्छ र आयोगले आफ्नो मतदान केन्द्र केन्द्रित तयारीका कामहरू गर्दछ।
45 जिल्लाका प्रतिनिधि सभा र प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 4740 जनाले उम्मेदवारी दिएका छन्। दोस्रो चरणको निर्वाचनमा 45 जिल्लाका 1,21,98,852 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न पाउनेछन्। प्रदेश र प्रतिनिधि सभाका लागि मंगिर 10 को पहिलो चरण र 21 गते हुने दोस्रो चरणको निर्वाचनका लागि 495 पदमा जम्मा 5445 जनाको उम्मेदवारी परेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता भएसँगै धनकुटामा चुनावी सरगर्मी बढेको छ। दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू विकास, समृद्धि, सुशासनका मुद्दा लिएर आफ्नो पक्षमा जनमत सृजना गर्न लागि परेका छन्।
दोस्रो चरण अन्तर्गत मंगिर 21 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटाबाट मुख्य 3 सहित 11 दलका 21 जना उम्मेद्वार चुनावी मैदानमा छन्। वाम र लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका उम्मेद्वारका प्राथमिकतामा पूर्वाधार व्यवस्थापन, उन्नत कृषि, कृषिमा आधारित उद्योगको विकास, रोजगारी, सुलभ र गुणस्तरीय शिक्षा तथा स्वास्थ्य उपचारका साथै धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउने जस्ता विषय परेका छन्।
जनतालाई हैन खुसी र सुखी बनाउने एजेन्डा हामीसँग छ, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ अहिले 7वटा प्रदेश मध्येमा 1 नम्बर प्रदेश हाम्रो धनकुटा हो। यसलाई राजधानी बनाउन पहिलो प्रयत्न हामी गर्नेछौँ।
पशुपालन, दुग्ध उत्पादन र व्यावसायिक तरकारी खेतीको उच्च सम्भावना रहेको धनकुटालाई कृषि, पशुपालन र पर्यटनका माध्यमबाट समृद्ध बनाउने योजना उम्मेद्वारहरूको छ।
मैले बोलेका कुराहरूलाई चाहिँ मैले पूरा गरेको हुनाले मलाई आशा छ कि अब धनकुटावासीले त्यसैलाई मूल्याङ्कन गरेर मलाई विजय गरेर पठाउनुहुन्छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनबाट चुनिने जनप्रतिनिधि मार्फत धनकुटाको विकासले गति लिने आशा स्थानीयको छ। यद्यपि दल विशेषबाट प्रभावित नभई विकास र समृद्धिका योजना महसुस हुने गरी व्यावहारिक रूपमै कार्यान्वयनमा ल्याउन सक्ने नेतालाई मात्रै आफ्नो मत दिइने मतदाताहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
यता प्रदेश नम्बर 5 को पहाडी जिल्ला पाल्पामा उत्साहपूर्वक प्रतिनिधि र प्रदेश सभाका लागि उम्मेदवारी दर्ता भएसँगै चुनावी चहल पहल बढेको छ। उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरूले आर्थिक समृद्धि र विकासका एजेन्डालाई मुख्य मुद्दा बनाएका छन्।
दुई प्रतिनिधि सभा र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा कांग्रेस एक्लै छ भने वाम गठबन्धनमा एमाले र माओवादी केन्द्रका उम्मेद्वार साझा रहेका छन्। साना दलहरूले छुट्टै उम्मेदवारी दर्ता गराएका छन्।
दलका उम्मेद्वारहरूले भने यसपटकको निर्वाचनमा पनि विकासका एजेन्डालाई नै मुख्य मुद्दा बनाएका छन्।
अब यो तानसेन बुटोलको बाटो यस्तो दयनीय छ, यो चाहिँ नेपाल सरकारले पनि बनाउन नसकेर भारत सरकारको सहयोगले बन्या हो।
खानेपानी, विद्युतीकरण, बाटो, विद्यालय लगायत यहाँका सम्पूर्ण विकासका कामलाई पूरा गर्ने गरी मैले संकल्प गरेको छु।
उम्मेद्वारहरूले संविधान कार्यान्वयन र समृद्धिका मुद्दा लिएर मतदाता समक्ष पुग्ने बताएका छन्।
विडम्बना छ, जिल्ला माथि छ ह्युमन डेभलपमेन्ट इन्डेक्समा, तर क्षेत्र समग्र पछाडि छ। यसलाई चाहिँ माथि उकास्ने कोसिस गर्नेछु।
पाल्पाको चाहिँ भौतिक पूर्वाधार लगायतका विभिन्न विकासको कामहरूमा अगुवाई गर्ने जिम्मा पार्टीले दिएको छ।
2 प्रतिनिधि र 4 प्रदेश सभा रहेको पाल्पामा 1,81,253 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि मनोनयन दर्तासँगै प्रदेश नम्बर 2 का जिल्लाहरूमा पनि चुनावी सरगर्मी बढ्न थालेको छ।
जना प्रतिनिधि सभा सदस्य र 8 जना प्रदेश सभा सदस्यका लागि सप्तरीबाट 168 जनाको मनोनयन दर्ता भएको छ।
सप्तरी जिल्लाको चारवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेश सभामा गरेर कुल 168 जना उम्मेदवारहरूको दरखास्त परेको छ।
प्रतिनिधि सभा सदस्यका लागि सप्तरी 2बाट संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव प्रतिस्पर्धामा उत्रिएपछि यस क्षेत्रमा सबैको ध्यान तानिएको छ। सप्तरीको विकास आफ्नो प्रमुख चुनावी एजेन्डा भएको अध्यक्ष यादवले बताउनुभयो।
सप्तरी जिल्ला विकास निर्माणको हिसाबले अत्यन्त पछाडि परे, राज्य सत्ताबाट सधैँ उपेक्षित र विभेदित र विभेदमा पारिएको रह्यो। यसलाई तोड्दै सङ्घर्षमा साथ दिनलाई म यहाँ आइपुगेको।
राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले यादव विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएपछि प्रतिस्पर्धा अझै रोमाञ्चक हुने भएको छ।
कसैलाई केही विचार नगरिकन गठबन्धनमा जुन अहिले निर्णय गरियो त्यसैको विरुद्धमा हामीले स्वतन्त्र भएर अहिले उम्मेदवारी दिएका छौँ।
सप्तरीमा फोरम राजपा गठबन्धनमा मात्रै नभई वाम गठबन्धनमा पनि प्रतिनिधि र प्रदेश सभातर्फ बागी उम्मेदवारी परेको छ। मनोनयन दर्तासँगै उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुग्न थालेका छन्। सबैजसो उम्मेद्वारहरूले विकासका मुद्दालाई प्राथमिकतामा राखेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनले यति बेला देशभर माहौल तातेको छ। ताप्लेजुङका मतदाता असल र विकास गर्ने उम्मेद्वार छान्ने अठोटसहित भोट हाल्ने दिनको प्रतीक्षामा छन्।
मौसमी रूपमा चिसो बढ्दै गएको छ, तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले भने ताप्लेजुङको राजनीतिक तापमान ह्वात्तै बढाएको छ। ताप्लेजुङ फोङलिङका पहलमान गुरुङ 17 वर्ष भयो विदेशिएको। साउदी अरेबियाबाट 3 महिनाको घर बिदामा आउनुभएका गुरुङ चुनावको मुखैमा भोट नहाली साउदी अरेबिया जाने तयारीमा हुनुहुन्छ। गुरुङ भन्नुहुन्छ, आफ्ना जनप्रतिनिधि चयन गर्न नपाउँदा खल्लो लागिरहेको छ। देशमा रोजगारी नहुँदा बाध्यता भएर विदेश जानु परिरहेको छ।
रोजगार छैन, बाध्यता जानुपर्छ। छोराछोरी पढाउनु पर्यो, स्कुल हाल्नु, स्कुल पढाउनै पर्यो छोराछोरीहरूलाई। अनि पैसा छैन, त्यो बाध्यताले जानु पर्यो नि त। भोट हाल्नु मन लाग्छ नि, पहिला पनि हालेको, 22-23 वर्षको 25 वर्ष त भइसक्यो भोट नहालेको।
ताप्लेजुङकै गणेश गुरुङ हामी पुग्दा नाङ्लो बुनिरहनु भएको थियो। गुरुङलाई चुनावको भन्दा नाङ्लो बुन्ने चटारो थियो। नेताले चुनावका मुखमा ठूलठूला बाचा गर्ने तर जितेपछि काम नगर्ने बानीले गुरुङ हैरान हुनुहुन्छ। त्यसैले यसपटक असल मान्छेलाई भोट हाल्ने उहाँको विचार छ।
चुनाव त आउँदैछ भन्छ, तर कहाँ थाहा छैन। अहिले त के भन्छ र है नेताले, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ होइन। भोट पाएर गएपछि के गर्छ कोही थाहा छैन।
ताप्लेजुङमा निर्वाचनले राजनीतिक माहौल तात्दै जाँदा चिया गफदेखि बसी बियालोसम्म चुनावकै चर्चा छ।
अब हामी 4 महिनामा हामी 10, 12, 15 हजार रुपियाँ दिलाउँछौँ, खै त हामीलाई बस्ने बास पनि छैन, खाने घाँस पनि।
मतदाताले सदाझैं नेताबाट आउने आश्वासन सुनिरहेका छन्, तर यसपटक नबिराइकन असल र सक्षम नेतृत्व चयन गर्ने मतदाताको अठोट छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ आनन्द गौतम र डीपी उपाध्याय, ताप्लेजुङ।
यसैबीच हामीले आज दैलेख, पाल्पा र सर्लाहीका सर्वसाधारणलाई सोधेका छौं, तपाई राजनैतिक दलका कस्ता एजेन्डालाई प्राथमिकता दिनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
सिङ्गो नेपालको हितमा र सिङ्गो नेपाली नागरिकको हितमा जसले काम गर्छ त्यस्ता दलहरूलाई नै अगाडि ल्याउनुपर्छ।
रोजगारी मूलक योजनाहरू अगाडि बढाउनुपर्छ।
मधेसका राजनीतिक मुद्दा संविधान संशोधनबाट सम्बोधन गर्न सक्ने जुन दलले एजेन्डा लिएर आउँछ त्यस्तो दललाई नै मधेसमा ग्राह्यता जनताले दिनेछ।
त्यो घोषणापत्र अहिले यो राजनीतिक दलहरूले घोषणा गर्नुभएको छ। त्यो निर्वाचित भइसकेपछि जनताका माझमा तिनी कुराहरू पुरा गर्नुपर्छ।
विकासको लागि, न्यायको लागि समाजमा काम गर्ने एजेन्डा बोक्ने पार्टीलाई हामी प्राथमिकतामा राख्न चाहन्छौँ।
सिद्ध बाबाको कुरा एकदम मूलभूतमा, एकदम मुख्य रूपमा त्यो बाटो समाधान गर्नुपर्ने जस्तो लाग्छ मलाई।
विकास निर्माणको कुरामा जहाँसम्म जसले विकास बढी गरिरहेछ जुन पार्टीले, त्यसलाई त पहिला प्राथमिकतामा राख्नै पर्यो।
नदीनालाहरूलाई प्रयोग गरिदिएको भए उद्योग कल कारखानाहरू खुल्थे र बेरोजगारीहरू पनि आफ्नो देशमा नै बस्ने अवसर पाउँथे।
बाटाघाटा इत्यादिहरू हुन्छन्, अब सामुदायिक भवनहरू हुन्छन्। त्यस्ता क्रिया कामहरू चाहिँ जब तक नेताहरूले हेर्दैन तब तक चाहिँ गाउँमा जनताले भोट दिन सक्दैन।
जो लगनशील भएर यहाँ काम गरिरहेको छ जनता उसलाई समर्थन गर्छ।
घाँसबास, कपास, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताहरू परिपूर्ति हुने गरी एजेन्डा ल्याउनुपर्छ।
विभिन्न अपराधमा संलग्नहरूलाई उम्मेद्वार बनाउने राजनैतिक दलहरूको रहरले सुशासनको खिल्ली उडाएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। 49 दलका 6094 जना उम्मेद्वार, अन्तिम सूची मङ्सिर 3 गते आउने। दलका नेता कार्यकर्ता र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त। संविधान कार्यान्वयन, विकास र समृद्धि मुख्य चुनावी एजेन्डा। आपराधिक गतिविधिमा संलग्नहरूलाई दलहरूले धमाधम उम्मेद्वार बनाएपछि सुशासनको जनअपेक्षामा खिल्ली, मतदाता सचेत बन्न जरुरी। र पछिल्लो दिनमा राजस्व असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य पूरा हुन भने कठिन।
समाचारमा पुनः स्वागत छ। प्रदेश र प्रतिनिधि सभाको आसन्न निर्वाचनमा कैयौं प्रभावशाली नेताहरू एउटै क्षेत्रमा उम्मेद्वार बनेका छन्। केहीले आफ्नै दलका बाघी उम्मेद्वारको सामना गर्नुपर्ने भएपछि निर्वाचन रोचक हुने देखिएको छ। एउटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेद्वार बन्न पाइने व्यवस्थाका कारण यसपालिको निर्वाचनमा धेरै राजनीतिक हस्तीहरूलाई आफ्नो विरासत जोगाउन मुस्किलै हुनेछ।
निर्वाचन आयोगले एक क्षेत्रमा मात्रै चुनाव लड्न पाउने व्यवस्था गरेपछि यसअघि दुई क्षेत्रबाट चुनाव लड्दै आएका प्रमुख दलका शीर्ष नेताहरू समेत यसपालि गृह जिल्ला र जित्न सकिने क्षेत्र रोजेर उम्मेद्वार बनेका छन्। तर कतै बागी र केही क्षेत्रमा प्रभावशाली नेताहरूबीच नै टक्कर हुने भएपछि आसन्न निर्वाचन रोचक हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिस्पर्धी रूपमा वाम गठबन्धनले माओवादी केन्द्रका नेता खगराज भट्टलाई मैदानमा उतारेपछि डडेलधुराको निर्वाचन धेरैको चासोको विषय बनेको छ। यस्तै वाम गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको उम्मेद्वारी रहेको चितवन 3मा कांग्रेसको समर्थनमा राप्रपा प्रजातन्त्रीका उपाध्यक्ष विक्रम पाण्डे उठेपछि जीत हारको अङ्कगणितका अनुमान सुरु भएका छन्। दाहालको गृह क्षेत्र र पाण्डेले यसअघि जितेको चितवन 3 चर्चामा छ। 2048 सालदेखि नै निरन्तर विजेता कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनावी क्षेत्र तनहुँ 1मा कांग्रेसकै पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले उम्मेद्वारी दिएपछि सबैको ध्यान त्यता तानिएको छ। यस्तै छ धनुषा 3मा पनि कांग्रेस नेता विमलेन्द्र निधि र राजपाका नेता राजेन्द्र महतो एउटै क्षेत्रमा भिडेका कारण जित हारको लेखाजोखा सुरु भएको छ। नवलपुर 1मा कांग्रेसका सहमहामन्त्री शशाङ्क कोइराला र राजपा पूर्व नेता हृदय त्रिपाठी चुनावी मैदानमा उत्रेका कारण त्यहाँको निर्वाचन पनि रोचक हुनेछ। उक्त क्षेत्र कोइरालाले यसअघि पनि जितेको ठाउँ हो भने वाम गठबन्धनको समर्थनमा सूर्य चिन्हबाट उम्मेद्वार बनेका त्रिपाठीको गृह क्षेत्र। काठमाडौँ 5 पनि दोस्रो चरण निर्वाचनमा चासोका रूपमा हेरिएको छ। अघिल्लो निर्वाचनमा यसै क्षेत्रबाट हारेका एमाले महासचिव ईश्वर पोखरेल वाम गठबन्धनबाट र नयाँ क्षेत्र खोजेर कांग्रेस नेता प्रकाश शरण महत एक आपसमा प्रतिस्पर्धामा उत्रिएपछि काठमाडौँ 5 को चासो धेरैलाई छ। यस्तै झापा 3 पनि चुनावी चर्चामा छ। यहाँ कांग्रेसका नेता कृष्ण सिटौला र राप्रपाका राजेन्द्र लेङदेन उम्मेद्वार हुनुहुन्छ। अन्तिममा कांग्रेससँग तालमेल टुटेपछि वाम गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका राप्रपा महामन्त्री नेता लिङदेन स्थानीय माझ लोकप्रिय छन्।
कांग्रेसका प्रभावशाली नेता सिटौला पनि समानुपातिकमा नबसेर अन्तिम समयमा यही क्षेत्रबाट मैदानमा उत्रिनु भएको हो। सामान्य प्रशासन मन्त्री हुँदा डीबीपीआरमा सरकारी कर्मचारीलाई कारवाही गर्ने प्रकरणमा चर्चित बनेका लालबाबु पण्डित र कांग्रेसका प्रभावशाली नेता शेखर कोइराला एउटै क्षेत्रबाट उम्मेद्वार बनेपछि मोरङ 6 को चुनावी प्रतिस्पर्धालाई रोचक रूपमा हेरिएको छ। यस्तै गरी सप्तरी 2 मा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र वाम गठबन्धनबाट माओवादी केन्द्रका नेता उमेश यादव चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मधेसका प्रभावशाली नेता उपेन्द्र यादव विरुद्ध राजपा नेपालका सहमहामन्त्री जयप्रकाश ठाकुर बागी बनेको र संविधान सभामा कुर्सी फालेर चर्चामा आएका उमेश यादव बीच हुने प्रतिस्पर्धा पनि चासोको विषय बनेको छ। यस्ता कैयौं क्षेत्र छन् जहाँको चुनावी प्रतिस्पर्धालाई उत्सुकताका साथ हेर्न थालिएको छ। ललितपुर 1मा यसअघि पनि जितेका कांग्रेसका उदय शमशेर राणा र बढुवा प्रकरणपछि राजीनामा दिएर एमाले पसेका पूर्व डीआईजी नवराज सिलवाल बीच प्रतिस्पर्धा हुँदैछ। भक्तपुर 2मा एमालेका महेश बस्नेत र कांग्रेसबाट पूर्व सभामुख तमन्ना ढुङ्गाना बीच प्रतिस्पर्धा हुँदैछ। एमालेको युवा संगठनमा रहँदा विवादित बस्नेत र करिब 25 वर्षपछि फेरि राजनीतिमा फर्केका ढुङ्गाना बीचको प्रतिस्पर्धा पनि रोचक हुने देखिन्छ। रूपन्देही 3मा एमाले उपमहासचिव घनश्याम भूषाल र राप्रपाका दीपक बोहरा बीचको प्रतिस्पर्धा र दाङ 3मा एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारी दिएकी कोमल ओलीको उम्मेद्वारीलाई पनि चासोका साथ हेरिएको छ। दलहरू गठबन्धन बनाएर नै चुनावमा होमिनु र निर्वाचन क्षेत्र घट्नुले पनि प्रभावशाली नेताहरू एउटै क्षेत्रमा भिड्ने स्थिति आएको हो। त्यसैले आगामी मंसिर 21 गते हुने निर्वाचनलाई थप रोनक र चासोका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि सन्तोष धिताल, काठमाडौँ।
चुनावी मैदानमा योग्य र जनप्रेमी उम्मेद्वारहरू आउनुपर्ने हो, तर विभिन्न अपराधमा संलग्नहरूलाई उम्मेद्वार बनाउने राजनीतिक दलहरूको रहरले सुशासनको पनि खिल्ली उडाएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनपछि देशको सुशासनमा सुधार आउने नागरिकको अपेक्षामाथि उनीहरूको उम्मेद्वारीले व्यङ्ग्य त गरेको छ नै, मतदाताहरूलाई समेत सचेत बन्न झकझकाएको छ।
2 वर्ष अघि कैलालीको टिकापुरमा 2 वर्षीय बालकसहित 8 सुरक्षाकर्मीको हत्याकाण्डको आरोपमा लक्ष्मण सिंह थारू पूर्वपक्षका लागि कारागारमा छन्। जेल पुगेर राजेन्द्र महतोले राजपामा प्रवेश गराएपछि जघन्य अपराधका आरोपी थारूले वारेसनामा मार्फत कारागारबाटै कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका छन्। रौतहट 1बाट प्रतिनिधि सभाकै लागि स्वतन्त्र उम्मेद्वार बनेका बबन सिंह 63 सालमा भएको गौर हत्याकाण्डका फरार अभियुक्त हुन्। त्यस्तै 64 सालको निर्वाचनमा बुथ क्याप्चर गर्न 23 जना सर्वसाधारणको ज्यान जाने गरी भएको बम विस्फोट काण्डमा सर्वोच्च अदालतले पक्राउ गर्न आदेश दिएको अफ्ताब आलमलाई नेपाली कंग्रेसले रौतहट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। स्थानीय तहको निर्वाचनमा मात्रै संगठित अपराधको मुद्दा खेपेका दीपक मनाङ्गेले गुण्डागर्दीको आरोपमा पटक पटक जेल सजाय पाए, तर अहिले तिनै मनाङ्गेले मनाङकै प्रदेशसभा खका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्, जसलाई एमाले साथ दिने बताइसकेको छ। गुण्डागर्दीकै आरोपमा पटक पटक थुनिएका गणेश लामा नेपाली कंग्रेसका लागि काभ्रेको क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाको उम्मेद्वार बनाइएको छ।
फैसला भइसकेपछि अदालतबाट अन्तिम फैसला भएर सजाय पाइसकेको व्यक्ति, कैदमा बसेको व्यक्तिले उम्मेदवार हुन पाउँदैन भन्ने व्यवस्था गर्यो। तर यही कानुनको लुपहोललाई टेकेर तिनै व्यक्तिहरूले जसलाई जघन्य अपराधको रूपमा मुद्दा चलिरहेको छ, पूर्वपक्षमा भित्र कैदमा बसिरहेका छन्, अनेकको जेलमा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्, ती व्यक्तिहरूले सुद्धा यो कानुनको गलत तरिकाले व्याख्या गरेर उम्मेदवारी दर्ता गरिरहेको अवस्था छ।
विगतका निर्वाचनहरूमा सुरक्षा चुनौती बन्न सक्ने सूचीमा राखिएका व्यक्तिहरूलाई नै चुनावी मैदानमा उतारेर राजनैतिक दलहरूले सुरक्षा संगठनको मनोबल कमजोर बनाएको पूर्व डीआईजी केशव अधिकारीको तर्क छ।
यस्ता यो के अरे उम्मेद्वारको चाहिँ मनोनयनले प्रभावित पार्ने निश्चय छ। म त भन्छु ड्यामेज पार्नुपर्ने अपराधीहरूलाई राजनीतिले नै म्यानेज गर्न थालेपछि सुरक्षाकर्मीको मनोबल चाहिँ के होला?
राजनैतिक दलका नेताहरू जनताप्रति उत्तरदायी हुन नसकिरहेको बेला मतदाताहरू सचेत हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
महानगरीय प्रहरी परिसरले 88 किलो सुन तस्करी प्रकरणका 9 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सुन तस्करीमा संलग्न सुवरत्न शाक्य, गणेश दत्त बडु, सत्यनारायण अग्रवाल, मानबहादुर तामाङ, चिनिया नागरिक याङवे मिङ, पानवे मिङ लगायत 9 जना विरुद्ध महाशाखाले मुद्दा दायर गरेको हो। गत भदौ 19 गते रसुवाको केरुङ नाका हुँदै भित्रिएको अवैध 88 किलो सुन तस्करीमा उनीहरू सबै संलग्न रहेको महाशाखाको ठहर छ। महाशाखाले उनीहरू विरुद्ध 43 करोड़ रुपैयाँ बराबरको बिगो माग दावी र संगठित अपराध ऐन अनुसार सजाय माग गरेको छ। प्रहरीको अनुसन्धानबाट 3 जना ड्राइभरलाई निर्दोष ठहर्याइएको छ भने 4 जना अझै फरार रहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवासको पुनर्निर्माणमा जनप्रतिनिधिहरूको सक्रियता आवश्यक रहेको जनाएको छ। अनुदान सम्झौता गरेर पहिलो किस्ता लिएका अधिकांश पीड़ितले घर बनाउन ढिलाइ गरेपछि प्राधिकरणले जनप्रतिनिधिहरूलाई घर निर्माणमा पहल गरिदिन आग्रह गरेको हो। जनप्रतिनिधिले आवश्यक प्राविधिक तथा प्रशासनिक जटिलता हटाउन सक्ने प्राधिकरणको विश्वास रहेको छ। प्राविधिक कर्मचारी नभएको, नक्सा पास गर्न झन्झटिलो, चेक साट्न धेरै टाढा जानुपर्ने लगायतका गुनासालाई स्थानीय तहले सम्बोधन गर्नुपर्ने प्राधिकरणको भनाइ छ।
हाम्रा आदरणीय जनप्रतिनिधिहरू यही भूकम्प प्रभावित क्षेत्रबाट लाग्नुभएको छ र सम्भवतः स्थानीय तहमा पनि अहिले तिनै विषय नै बढी विवादका विषय अथवा छलफलका विषय अथवा सम्बोधन गर्नुपर्ने विषयहरू नै छन् भन्ने हामीलाई लागिरहेको छ।
स्थानीय जनप्रतिनिधिहरूले बैंकिङ सेवा, निर्माण सामग्री र प्राविधिक जनशक्ति उपलब्ध गराउन प्राधिकरणलाई आग्रह गरेका छन्। नक्सा पास गर्ने, जाँच गर्ने, प्राविधिकदेखि घर बनाउने ज्यामीसम्म गाउँमा नटिक्ने अवस्थालाई राज्य स्तरबाटै सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। 6,36,000 भूकम्प पीड़ितहरूमा जम्मा 1,50,000ले मात्र घर बनाइरहेका छन्। प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लामा वडा स्तरमा प्राविधिक पठाउने तयारी समेत गरेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। 49 दलका 6094 जना उम्मेद्वार, अन्तिम सूची मंगिर 3 गते आउने। दलका नेता कार्यकर्ता र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त। संविधान कार्यान्वयन, विकास र समृद्धि मुख्य चुनावी एजेन्डा। पछिल्लो दिनमा राजस्व असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य पूरा हुन भने कठिन। र स्मार्ट कार्ड लिन यातायात कार्यालय पुगेका सेवाग्राही रित्तो हात फर्कन बाध्य। प्रिन्टर बिग्रिएकाले लाइसेन्स वितरण प्रक्रिया सुरु गर्न नसकेको कर्मचारीको भनाई। अर्थ मन्त्रालयले असोजदेखि राजस्व असुलीमा सुधार आएको जनाएको छ। तर साउन र भदौमा लक्ष्यभन्दा निकै कम राजस्व संकलन भएपछि 3 महिनाको राजस्वले लक्ष्य भेट्टाउन सकेको छैन। अर्थ मन्त्रालयका अनुसार असोजसम्ममा 1 खर्ब 47 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखिएको थियो, जसमा 1 खर्ब 46 अर्ब रुपैयाँ मात्र असुली भयो। असोजमा मूल्य अभिवृद्धि कर र आयकर लक्ष्यभन्दा धेरै उठे पनि गैरकर राजस्व, स्वास्थ्य र सवारी कर, शिक्षा सेवा शुल्क तथा रजिस्ट्रेसन दस्तुर लक्ष्यभन्दा निकै कम उठ्यो। पछिल्लो दिनमा भने राजस्वको असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाइ छ।
जीएसटी लगाउँदाखेरि कस्टममा, भारतीय कस्टममा चाहिँ केही उनीहरूको अलमल पनि भयो। त्यसले गर्दाखेरि चाहिँ सहज रूपमा चाहिँ माल वस्तुहरू चाहिँ आदान प्रदान आउन सकेन अनि बाढीको कारणले चाहिँ केही प्रभाव पर्यो त्यो क्षेत्रमा चाहिँ आन्तरिक राजस्वमा पनि त्यसले चाहिँ प्रभाव पार्यो र पछिल्लो दिनहरूमा चाहिँ खास गरी असोज महिना लागेपछि एकदम उत्साहजनक चाहिँ सङ्कलन छ।
साउन र भदौमा मूल्य अभिवृद्धि र आयकर समेत लक्ष्यमा पुग्न सकेको थिएन। गैरकर राजस्व असोजमा पनि 1 अर्ब कम उठेको छ। कर प्रणालीमा गैरकर राजस्वको हिस्सा करिब 12% रहेको छ।
त्यसै कारणले अहिले हामीले चाहिँ के सोचिरहेछौँ भने यो गैर करका दरहरूलाई समसामयिक बनाउने र यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ, यसलाई छलफल गर्नुपर्छ।
चालु आर्थिक वर्षमा सरकारले 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको छ। आवश्यक तयारी नपुग्दा सवारी चालक अनुमति पत्रको विद्युतीय रूपान्तरण स्मार्ट लाइसेन्स नागरिकलाई वितरण गर्ने सरकारी प्रयास सफल हुन सकेन। ट्रायल पास गरेका 1 लाख बढी सेवाग्राहीलाई सरकारले स्मार्ट लाइसेन्स दिन सकेको छैन। नवीकरण र नयाँ गरी 1,30,000 सेवाग्राही स्मार्ट लाइसेन्सको प्रतीक्षामा रहेका छन्। केन्द्रमा स्मार्ट कार्ड उत्पादन गर्ने 4वटा मध्ये 2वटा प्रिन्टर मेसिन बिग्रिएपछि अधिकांश अञ्चल कार्यालयले लाइसेन्स वितरण प्रक्रिया सुरु समेत गर्न सकेका छैनन्। यातायातका केन्द्रीय, क्षेत्रीय र शाखा कार्यालयमा स्मार्ट कार्ड लिन पुगेका सेवाग्राही रित्तो हात फर्कन बाध्य छन्।
6 महिना 7 महिना लाग्छ भन्छन्। अनि त्यसरी भन्दाखेरि अब यत्रो चाहिँ हामी त कसरी यो सम्भव छ बस्नलाई? हामी त वैदेशिक रोजगारमा जानु पर्यो। एउटा प्रिन्ट गर्नलाई यत्रो टाइम लाग्ने हो भने त हामीले कसरी काम गर्ने त?
समस्या स्मार्ट कार्ड अब आएन, त्यही हो। अब भौचरले गाडी चलाउनु परे, भौचरले अब साहबहरूले गाडी दिँदैनन्। पहिलो कुरो उनीहरूले लाइसेन्स खोज्छन् कि नागरिकता सागरिकता चाहियो यताउता भन्नुहुन्छ, त्यही हो, अब जागिर छैन।
हाम्रो माग त अब त्यो भएसम्म छिटो भयो, त्यो प्रिन्ट भए पनि छिटो प्रिन्ट गरिदिनु पर्ने भयो, त्यही हो।
यता विभागले भने दुईवटा मेसिनले चाप थेग्न नसकेपछि थप प्रिन्टर मेसिन खरिद प्रक्रियामा रहेको बताएको छ। स्मार्ट लाइसेन्स लिन 6 महिना कुर्नुपर्ने बाध्यता छिटै हट्ने विभागको दावी छ।
यातायात व्यवस्था विभागले यही 2074 सालमा टेन्डरको प्रक्रिया पुरा गरी भेन्डर कम्पनीसँग एग्रिमेन्ट पनि गरिसकेको छ। अब थप 4वटा प्रिन्टर आउने क्रममा छ।
कहिलेसम्म आउला त्यो?
अब यो छिटै आउँछ। 4वटा प्रिन्टर जति सक्दो छिटो ल्याएर हामी सेवाग्राहीलाई यसरी लामो समय जाममा अथवा कुराइमा बस्नुको साटो आज फर्म फिलअप गरेको अथवा लिनलाई इलिजिबल भएको मान्छेलाई विदिन 1 विक लाइसेन्स कार्ड दिने गरी हामी प्रक्रिया अगाडि बढाउँदैछौँ।
यातायात व्यवस्था विभागले 2072 मंसिरदेखि बागमती अञ्चल कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। 2074को साउनदेखि भने यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्सको वितरण देशभर सुरु गरेको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उम्मेद्वारहरूले कुन विषयलाई प्राथमिकतामा राख्नु पर्ला? ए स्वस्थ प्रतिस्पर्धा, बी आचार संहिता पालना र सी मतदाता शिक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वास्थ्य प्रतिस्पर्धामा 55%, बी आचार संहिता पालनामा 35% र सी मतदाता शिक्षामा 10%। हाम्रो प्रश्न छ, सवारी चालक स्मार्ट लाइसेन्स वितरण किन सहज हुन नसकेको होला? ए कर्मचारीको ढिला सुस्ती, बी तयारी नपुगेर र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमै पहिलोपटक चितवनको भरतपुरमा विभिन्न 10 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय पोल्ट्री तथा पशुपक्षी सम्बन्धी वृहत प्रदर्शनी सुरु भएको छ। चितवन उद्योग संघको अगुवाईमा औद्योगिक प्रदर्शनी केन्द्रमा आयोजना गरिएको प्रदर्शनीको आज उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको छ। नेपाल पोल्ट्री व्यवसायी महासंघद्वारा आयोजित प्रदर्शनीमा नेपालसहित Bharat, Turkey, Singapore, Bangladesh, Germany लगायतका राष्ट्रबाट कुखुरा तथा पशु पंक्षीजन्य क्षेत्रमा काम गर्ने उद्योगले सहभागिता जनाएका छन्। कुखुराजन्य पदार्थमा नेपाल आत्मनिर्भर भइसकेकाले यसलाई निर्यातमुखी तथा प्रविधिमैत्री बनाउने विषयमा जानकारी गराउन प्रदर्शनी आयोजना गरिएको जनाइएको छ। 170वटा स्टल राखिएको प्रदर्शनीमा कुखुरा जन्य उत्पादनसँग सम्बन्धित स्टलहरू बढिरहेका छन्। प्रदर्शनीमा उच्च स्तरीय कुखुराको दाना, कुखुरा पालनमा चाहिने सामग्री, विद्युतीय उपकरण, औषधि लगायतका सामग्रीहरू राखिएका छन्। प्रदर्शनी अवलोकन गर्न स्थानीय किसानहरूको घुइँचो लागेको छ। प्रदर्शनी 3 दिनसम्म चल्ने जनाइएको छ। हामीसँग सामाजिक सञ्जाल लगायत अन्य समाचारहरू बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। 49 दलका 6094 जना उम्मेद्वार, अन्तिम सूची मङ्सिर 3 गते आउने। दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त। संविधान कार्यान्वयन, विकास र समृद्धि मुख्य चुनावी एजेन्डा। पछिल्लो दिनमा राजस्व असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य पूरा हुन भने कठिन। र काठमाडौँको सेनामंगलमा नागरिक उड्डयन संग्रहालयको स्थापना, पर्यटन प्रवर्धन तथा विमान सम्बन्धी जानकारी दिने उद्देश्य।
काठमाडौँको सिनामंगलमा नागरिक उड्डयन संग्रहालयको स्थापना भएको छ। छिट्टै नै सञ्चालनको तयारीमा रहेको संग्रहालयले 2 वर्ष अघि काठमाडौँमा दुर्घटनामा परेको टर्किस एयरको 330-300 विमानलाई प्रयोग गरेको छ।
काठमाडौँको सिनामंगलको बाटो भएर गुज्रने जो कोहीलाई सडक छेउमा राखिएको ठूलो विमान देख्दा लाग्न सक्छ, यो विमान किन यहाँ राखिएको होला र यसले कहिले उडान भर्ला। अब हामी तपाईलाई यस विमानको सैर गराउँदैछौँ। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न तथा सर्वसाधारणलाई विमान सम्बन्धी जानकारी दिने उद्देश्यले करिब 7 करोडको लगानीमा स्थापना गरिएको नागरिक उड्डयन संग्रहालयमा 7वटा छुट्टा छुट्टै हल रहेका छन्। यहाँ सर्वसाधारणले ककपिट हेर्न तथा पाइलट र टावर बीचको संचार समन्वय सुन्न पाउँछन्। संग्रहालयमा विमानको इतिहास तथा वर्तमान अवस्थाहरू बुझाउन विभिन्न साना साना विमानहरूको प्रयोग गरिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्यमा वेद उप्रेती ट्रस्टले नागरिक उड्डयन संग्रहालय तयार पारेको हो। ट्रस्टकै संयोजनमा धनगढीमा पनि यस किसिमको संग्रहालय सञ्चालनमा रहेको छ। सन् 2015 मार्च 4 का दिन काठमाडौँमा दुर्घटनामा परेको टर्किस एयरको एयरबस खरिद गरी त्यही विमानभित्र संग्रहालय बनाइएको छ।
मेन चाहिँ यो विद्यार्थीहरूले चाहिँ इन्सपाइरेसन, मोटिभेसन गर्न सकिन्छ यो जहाजबाट, यो एभिएसन म्युजियमबाट होइन। यो यस्तो एभिएसन म्युजियम जुन चाहिँ एयरबस 330 भित्र चाहिँ संसारमा कुनै पनि देशमा बनेको छैन, किनभने यो चाहिँ सम्भव पनि छैन अहिलेकै लागि, किनभने यो चाहिँ 25 अरबभन्दा बढी पर्ने जहाज हो।
440 सिटको 65 मिटर लम्बाइ रहेको यस एयरबस संग्रहालयले विमान सम्बन्धी ज्ञान तथा जानकारी लिन चाहनेहरूलाई सहयोग पुग्ने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा प्रतिनिधि र प्रदेशसभाको चुनाव, उम्मेदवारी नदिएका नारायणमान बिजुक्छेको त्याग लगायतका विषयले बढी चर्चा पाए। राजनीतिक परिवर्तनका लागि युवाहरू अग्रसर हुनुपर्ने भन्दै नवीन ठाकुरले ट्वीट गर्नुभएको छ। देशको राजनीतिमा परिवर्तन, यदि नियत सफा छ भने ती युवाहरू संगठित भएर राजनीतिक मञ्चमा सधैँ सधैँ पर्दापण भएर लागुन्, जनताले साथ दिनेछ। आगामी निर्वाचनप्रति लक्षित गर्दै कमल कोइराला फेसबुकमा लेख्नुहुन्छ, आगामी निर्वाचनमा विचारले खारिएका दललाई होइन, जनसेवाप्रति प्रष्ट दृष्टिकोण भएका चरित्रवान उम्मेद्वारलाई छनौट गरौं। नारायणमान बिजुक्छेले गरेका त्यागका बारेमा सुप्रभात भण्डारीले फेसबुकमा लेख्नुहुन्छ, शिष्ट स्वभाव भएका मृदुभाषी नेमकिपाको स्थापना कालदेखि अध्यक्ष र संसदमा चुनाव लडेदेखि भक्तपुरबाट कहिल्यै नहारेका नथाकेका शालीन व्यक्तित्वका धनी नारायणमान बिजुक्छेले यसपालि उम्मेदवारी नदिएर दोस्रो पुस्तालाई राजनीतिक जिम्मेवारी पुस्तान्तरण गरेका छन्। अन्य राजनीतिक दलका नेताहरूले पनि बिजुक्छेबाट पाठ सिक्ने कि? फरक प्रसंगमा सोभिता रिसाल लेख्नुहुन्छ, तरकारीको भाउ बढेर बिहान साँझको भान्सा बन्द होला जस्तो भइसक्यो। मान्छेहरू पेट्रोलको मूल्य 1 रुपियाँ बढ्यो भनेर सहर ठप्प पार्न खोज्दछन्। र निर्वाचनपछि शेयर बजारको पनि विकास हुने भन्दै शेखर ढुङ्गाना लेख्नुहुन्छ, निर्वाचनपछि देश विकास र समृद्धिको बाटोमा अगाडि बढ्ने आशा पलाएको छ। पुँजी बजारको लागि यो सुखद खबर हो।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। 49 दलका 6094 जना उम्मेद्वार, अन्तिम सूची मंसिर 3 गते आउने। दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त। संविधान कार्यान्वयन, विकास र समृद्धि मुख्य चुनावी एजेन्डा। पछिल्लो दिनमा राजस्व असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य पूरा हुन भने कठिन। र च्यासल एन्फा टेक्निकल सेन्टरको स्तरोन्नति गर्ने कार्य बल्ल सुरु, 2 वर्षभित्र काम सक्ने लक्ष्य। दशरथ रंगशालाको विकल्पका रूपमा हेरिएको च्यासल एन्फा टेक्निकल सेन्टरको स्तरोन्नति गर्ने कार्य सुरु भएको छ। लामो समयदेखि रोकिएको काम सञ्चालनमा आएसँगै 13औं सागसम्ममा च्यासल स्टेडियम तयार हुने अखिल नेपाल फुटबल संघको विश्वास रहेको छ।
सरकार र एन्फाको सहकार्यमा बनिरहेको अन्तर्राष्ट्रिय स्तरको च्यासल स्टेडियम करिब 15,000 दर्शक क्षमताको हुनेछ। डाफे प्रेरा प्रतिष्ठा जेवीले 30 करोड़ ठेक्कामा निर्माण कार्य सुरु गरेको हो। निर्माणका लागि सबै खर्च सरकारले बेहोर्नेछ। दशैं अघिबाट काम सुरु भएकोमा अहिलेसम्म करिब 10% काम सकिएको बताइएको छ।
अहिलेको यो चाहिँ नि 40 करोडको बजेट हो, नेपाल सरकारकै बजेट हो होइन। यो चाहिँ नि हाम्रो के उहाँहरूको चाहिँ नि हरेक साल चाहिँ नि बढ्दै जाने, यो चाहिँ नि प्रोजेक्ट चाहिँ नि सालमा सिद्धिएन भनेर बन्द हुने होइन कि मल्टी इयरको प्रोजेक्ट हो यो होइन। अहिले चाहिँ नि 38 देखि 40 करोडसम्मको एलोकेसन भएको छ सरकारबाट होइन। काम सुरु भयो फाइनल्ली, खुसीको कुरा छ। अब हाम्रो पार्टमा चाहिँ नि हामीले चाहिँ नि एस्ट्रोटर्फ, आर्टिफिसियल फिल्ड र अनि हामी चाहिँ नि फ्लड लाइटको लागि फिफासँग कुरा भएको छ र फिफाबाट अलमोस्ट एप्रुभ छ भनौँ यो।
सम्झौता अनुसार फिफाको सहयोगमा ट्रफ र फ्लडलाइट एन्फाले बनाउनेछ। 2 वर्षको समयसीमा पाएको प्रतिष्ठा जेबीले 1.5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ।
अब हामी इन्भल्भ वास्तवमा डाइरेक्टली छैनौँ होइन, यो नेपाल सरकारबाट भएको ठेकेदार नेपाल सरकारबाट डाइरेक्ट चाहिँ नि त्यो हामी चाहिँ खालि मेडिएटरको यसमा हामीले च्यासल युवा क्लबको भाइहरूलाई जिम्मा दिएका छौँ, नजिकै छ रेखदेख गर्नको लागि होइन। र अहिले कुरा हामीले सुने अनुसार चाहिँ जुन चाहिँ अब 18मा 19मा हामी चाहिँ साफ च्याम्पियनसिप गर्दैछौँ, त्योभन्दा अगाडि सिद्ध्याउनुको लागि उहाँहरूले निर्देशन गरेका छ ठेकेदारहरूलाई भन्ने कुरा छ।
च्यासल स्टेडियमको तीनतिर प्याराफिट निर्माण गरिनेछ। 60 जना कामदारले राति पनि काम गरिरहेका छन्, जसमा भारतको कोलकाताबाट 20 जना विशेष कामदार ल्याइएको ठेकेदार कम्पनीले जनाएको छ। एन्फाले 25 वर्ष जग्गा लिजमा लिएर 2061 सालमा मैदान निर्माण कार्य सुरु गरेको थियो। अहिले स्थानीय तहको निर्वाचनपछि एन्फाले थप 25 वर्षका लागि लिजको अवधि बढाएको छ। पूर्वाधार निर्माण सुरु भएर बीचमा नै रोकिएको धेरै उदाहरण नेपाली खेलकुदमा छन्, तर यसपटक भने च्यासलको काम नरोकिने सरकार र एन्फाको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको report।
New Diamond Academy under 18 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नयाँ बसपार्कको ढोरपाटन स्पोर्ट्स क्लबको कोर्टमा भएको क्वार्टर फाइनल खेलमा न्यू डायमन्डले चितवनको मेधैली स्पोर्ट्स एन्ड एजुकेसन क्लबलाई 3-0 को सोझो सेटमा हराएको हो। न्यू डायमन्डले मेधैलीको स्पोर्ट्समाथि 25-11, 25-16 र 25-8 को सहज जित निकालेको हो। यस्तै प्यारामाउन्ट ढोरपाटन र एभरेस्ट स्कुलले पनि आज जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलमा प्यारामाउन्ट स्कुलले भक्तपुरको स्प्रिङडेल स्कुललाई 25-21, 25-19 र 25-14 को सोझो सेटमा हराउँदै न्यू डायमन्डसँग सेमी फाइनलमा भेट पक्का गरेको हो। नयाँ बसपार्कको ढोरपाटन स्पोर्ट्स क्लबले पोखराको टप्स मावेमाथि 25-22, 27-25 र 27-25 को कठिन जित निकालेको थियो। त्यस्तै रूपन्देहीको एभरेस्ट स्कुलले दाङको श्रीगाउँ खेलकुद विकास समितिलाई 25-22, 25-13 र 25-20 को सोझो सेटमा हराएको छ। महिलाको दोस्रो सेमी फाइनलमा ढोरपाटन र एभरेस्ट खेल्नेछन्। पुरुषतर्फ लिटल बुद्ध एकाडेमी र काठमाडौँको सेक्रेट हर्ट स्कुल सेमी फाइनलमा प्रवेश गरेका छन्। काठमाडौँको सेक्रेट हर्ट स्कुलले बुढानीलकण्ठको थ्री स्टार एकाडेमीलाई 25-18, 25-23 र 25-23 को सोझो सेटमा हराएको छ। यस्तै लिटल बुद्ध एकाडेमीले भक्तपुरको स्प्रिङडेल एकाडेमीलाई 25-21, 25-23 र 25-17 को सोझो सेटमा हराएको छ।
आउँदो मंगलबारबाट सुरु हुने कर्पोरेट सुपर सिक्सेस प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। 24 टिमको सहभागिता रहने प्रतियोगिताको समूह विभाजन गरिएको छ। एसएस इभेन्ट्सको आयोजनामा हुने प्रतियोगितामा सहभागी सबै टिमलाई 8 समूहमा विभाजन गरेर खेल तालिका सार्वजनिक गरिएको हो। 5 ओभरमा खेलाइने प्रतियोगितामा हरेक समूहमा रहेका टिमले एकअर्का विरुद्ध खेल्नेछन्, जसमा शीर्ष 2 टिमले प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्, जसबाट 8 टिमले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगितामा Century Bank, Civil Bank, NIC, Asia Bank, Prabhu Bank, Nabil Bank, Nepal SBI Bank, Machhapuchhre Bank, Kumari Bank सहभागी छन्। यसैगरी Kailash Vikas Bank, Mega Bank, Janata Bank, NCC Bank, NMB Bank, ICFC Bank, Om Vikas Bank, IME समूह, नेपाल टेलिकम, सूर्य नेपाल, सिप्रदी, साङ्ग्रिला स्पिरिट्स लगायतको सहभागिता रहेको छ। शनिबारसम्म हुने प्रतियोगिता विजेताले अर्को सिजनमा निशुल्क प्रवेश पाउनुका साथै गिफ्ट ह्याम्पर पाउनेछन्। प्रतियोगितामा विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले पनि पुरस्कार पाउनेछन्। विजेताले पाउने ट्रफी पनि आज सार्वजनिक गरिएको थियो। उदयपुरमा आजबाट सुरु भएको नारद मुनि गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा डीएफसी मोरङले न्यू स्टार क्लब सुनसरीलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गरेको छ। उदयपुरको बसाहामा भएको खेलको 34औं मिनटमा सुनसरीका तीर्थ बस्नेतले गोल गर्दै टिमलाई अग्रता दिलाए। लगत्तै 37औं मिनटमा सुनसरीका उमेश राईले गोल गर्दै अग्रता 2-0 पुर्याए। 39औं मिनटमा मोरङका निशान खड्काले गोल गर्दै अन्तर 2-1 पुर्याए। खेलको अन्तिम मिनटमा मोरङका सन्जोग राईले गोल गर्दै खेल बराबरीमा पुर्याए। निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा पुगेको थियो, जसमा मोरङको तर्फबाट विदेशी खेलाडी स्थगुन बुद्ध चेम्जोङ, अर्का विदेशी खेलाडी प्रतीक र योगेश गुरुङले गोल गरेका थिए। सुनसरीका दोर्जे गुरुङ, जीवन धामी र मनोज राईले गोल गरे पनि टिमलाई जित दिलाउन सकेनन्। भोलिको खेल दमक एफसी झापा र चर्च बोइज युनाइटेड काठमाडौँ बीच हुनेछ। समाचारमा हाइलाइट्स फेरि एकपटक। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। 49 दलका 6094 जना उम्मेद्वार, अन्तिम सूची मङ्सिर 3 गते आउने।
दलका नेता कार्यकर्ता र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त। संविधान कार्यान्वयन, विकास र समृद्धि मुख्य चुनावी एजेन्डा। पछिल्लो दिनमा राजस्व असुली उत्साहजनक रहेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य पूरा हुन भने कठिन। र च्यासल एन्फा टेक्निकल सेन्टरको स्तरोन्नती गर्ने कार्य बल्ल सुरु, 2 वर्षभित्र काम सक्ने लक्ष्य। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै इजरायलको एउटा सफारी पार्कमा रहेका जलगैँडाका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।